रोगी हुने मान्छे चारवटा कुराले, पागलपन बौला हुने मान्छे चारवटा कुराले, चारवटा कुरामा मुख्य चाहिँ के हो त भन्दा सेन्टरमा विचार हुन्छ। विचारले मान्छे पागल हुन्छ। के केले विचार आउँछ, कस्तो कस्तो विचार भन्दा चारवटा कुरा, अझ पाँचवटै कुरा भन्दा नि हुन्छ। एउटा भविष्यको चिन्ता, हे भगवान भोलि के होला, मैले त खाएँ, छोराले के गर्ला, छोरीले के गर्लिन्, यो चिन्ता भविष्यको चिन्ताले मान्छेलाई सताएको छ। यो सबैलाई त्यही छ। भोलि रोग लाग्छ कि, कहीँ जानुपर्छ कि, केही हुन्छ कि, भगवान मनमा छ नि, त्यसले पनि हरेकलाई सताइरहेछ, मन भुटभुटिरहेछ, भ्रान्ति भइरहेको छ मनमा, मन विक्षिप्त भएको छ, भविष्यको चिन्ता एउटा। दोस्रो विगतको पश्चाताप, यो नगरे भए भगवान, यस्तो नगरे भए, यहाँ नजान पाएको भए, त्यतिमा सोध्छ मान्छे, अनि डिप्रेसनमा जान्छ। तेस्रो चाहिँ व्यक्ति अरूसँग तुलना गर्छ, फलानुको दुईटा घर मेरो चाहिँ छैन भगवान, फलानुको चाहिँ छोरा र छोरी चाहिँ अस्ट्रेलिया अमेरिका गए, मेरो कहीँ गएको छैनन्, हे मेरो प्रभु अब कसो गर्ने, फलानु बढोत्तरी भएर पदोन्नति भयो, यहाँ पुग्यो, म चाहिँ जस्ताको तस्तै, यति चिन्ता अरूसँग तुलना गर्छ। त्यही भएर अरूसँग तुलना नगर्नु तेस्रो कुरा। चौथो कुरा चाहिँ व्यक्ति अनावश्यक आकाङ्क्षा लिन्छ, यस्तो भइदियो हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो भन्ने अभिलाषा लिन्छ, त्यो पुरा हुँदैन अनि डिप्रेसनको शिकार हुन्छ, बढी आकाङ्क्षा। अनि व्यक्ति चाहिँ आफूभन्दा बढी ऊर्जा चाहिँ अरूको लागि खर्च गर्छ। विचार गरिबक्नुहोस् त, फेसबुकमा अरूको टिका टिप्पणी गर्ने, कमेन्ट गर्ने, किन चाहियो कमेन्ट? अरूले एउटा काम गरिरहेको छ, जे मनलाई त्यही भनेको छ, लेखिएको छ, अनि फलानुको बारेमा यस्तो भनेको छ, आफूलाई कसले भनिदियोस्, केही थाहा छैन, आफू गर्ने केही होइन, अनि अर्काको विषयमा कमेन्ट, फलानु यस्तो, फलानु उस्तो, फलानुको घरबार बिग्रियो, फलानुको यस्तो नराम्रो। त्यही भएर यस्ता कुराको पछि नलाग्नुहोस्, आफूलाई खोज्नुहोस्। आफूलाई खोज्ने चिजलाई अध्यात्म भनिन्छ।